सरकार गठनका लागि सांसद संख्याको जोड घटाउ चलिरहेका बेला राष्ट्रपति पदमा गैर राजनीतिक व्यक्तिलाई ल्याउने प्रपञ्च, छिमेकी चासो पनि उच्च। निवर्तमान प्रधान न्यायाधीश जबराले अवकाश पाएपछि महाभियोग प्रस्तावको भविष्यलाई लिएर बहस, दलहरूले महाभियोगलाई स्वार्थको रूपमा प्रयोग गर्न सक्ने चिन्ता भने कायमै। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा 4285 जना उम्मेद्वारको धरौटी जफत, प्रतिनिधि सभामा दलित समुदायको प्रतिनिधित्व कमजोर। बेलायतको म्यान्चेस्टर स्थित वाणिज्य दूतावासका कन्सुलर जनरल सहित 6 जना कूटनीतिज्ञलाई चीनले हटायो। र मोरक्कोलाई 2-0 हराउँदै फ्रान्स विश्वकप फुटबलको फाइनलमा उपाधिका लागि अर्जेन्टिनासँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सरकार गठनका लागि सांसद संख्याको जोड घटाउ भइरहेका बेला नेपथ्यमा भने राष्ट्रपति पदमा गैर राजनैतिक व्यक्ति ल्याउने प्रपञ्च भइरहेको छ। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत एक दशक अघि न्यायपालिका र कार्यपालिकाको प्रमुख भएका खिलराज रेग्मी वा त्यस्तै व्यक्तिलाई राष्ट्रप्रमुख बनाउन नाटकीय गृह कार्य भएको हो। संविधान जारी भएपछि दोस्रो निर्वाचन सम्पन्न भएर मुलुक विधिको शासनमा अघि बढ्न खोजिरहेका बेला रेग्मी वा सोसरहका व्यक्तिलाई राष्ट्रप्रमुख बनाए संसदीय राजनीति र जनमतको अपमान हुने भन्दै कंग्रेसकै नेताहरूले सुझाव दिँदा दिँदै कंग्रेस सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले भने कदम अघि बढ़ाइरहनु भएको छ। यही सन्दर्भमा उहाँले मंगलबार साँझ रेग्मीसँग बालुवाटारमा संवाद पनि गरिसक्नु भएको छ। साँझ 5:30 बजे बालुवाटार पुगेका रेग्मी करिब 1.5 घण्टापछि बाहिरिनु भएको थियो। कंग्रेस नेता विमलेन्द्र निधिले प्रधानमन्त्री देउवा र रेग्मीबीच भेटघाट भएको पुष्टि गर्दै छलफलको विषय भने आफूलाई थाहा नभएको बताउनुभयो। निधिले कान्तिपुरसँग भन्नुभयो, प्रधानमन्त्रीलाई भेट्न मंगलबार 5 बजे म बालुवाटार पुगेको थियो। आधा घण्टापछि रेग्मी आउनुभयो। त्यसपछि म निस्किएकाले संवादको विषय थाहा भएन। रेग्मीसँग नमस्कार आदान प्रदान गरेर म निस्किएको हुँ। प्रधानमन्त्रीका अर्का सहयोगीले भने राष्ट्रपतिमा कसलाई ल्याउने भन्ने सन्दर्भमा नै भेटघाट भएको बताए। तिनले भने राष्ट्रपतिमा कसलाई ल्याउन उचित होला भनेर प्रधानमन्त्रीले छलफल गरिरहनु भएको छ। अन्य व्यक्तिलाई पनि भेट्नु भएको छ। त्यही सन्दर्भमा रेग्मीसँग पनि मंगलबार संवाद भएको हो। सरकार गठन र राष्ट्रपति निर्वाचनको विषयमा दलहरूबीच स्पष्ट छलफल नहुँदै छिमेकीको चासो भने तीव्र रूपमा बढेको छ। मतगणना भइरहेका बेला भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई भेट्नु भएको थियो। निर्वाचन पछि नै प्रधानमन्त्री देउवा र भारतीय राजदूत बीच दुई पटक भेटघाट भएको छ। प्रधानमन्त्रीले शक्ति राष्ट्रहरूको चासोलाई वास्ता गर्दा देशको राजनीति र जनमतलाई पनि सम्मान गर्नुपर्ने कंग्रेसकै नेताहरूको भनाइ छ। एक नेताले भने मुलुकलाई फेरि विधिभन्दा बाहिर लग्ने खेल भइरहेको सुनिएको छ। यसको पुष्टि हुन्छ भने पार्टी भित्रैबाट विरोध हुनेछ।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रतिस्पर्धा गरेका 4285 जना उम्मेद्वारको धरौटी जफत भएको निर्वाचन आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार प्रतिनिधि सभातर्फ पुरूष 1772 र महिला 189 गरी 1961 उम्मेद्वारको धरौटी जफत भएको हो। त्यस्तै प्रदेशसभातर्फ पुरूषको 2086, महिला 237 र अन्य एक गरी 2324 जनाको धरौटी जफत भएको छ। आयोगको तथ्याङ्क अनुसार निर्वाचन लडेका कुल उम्मेद्वार मध्ये 76.04% को धरौटी जफत भएको हो। निर्वाचन सम्बन्धी कानूनका अनुसार प्रत्यक्षतर्फ सदर मतको 10% भन्दा कम मत पाउने उम्मेद्वारको धरौटी जफत हुने व्यवस्था छ। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीमा कुनै राजनैतिक दलले कम्तीमा एक सीट प्राप्त नगरेमा उनीहरूले राखेको धरौटी जफत हुने व्यवस्था छ। जसअनुसार प्रतिनिधि सभातर्फ समानुपातिकको बन्द सूची पेश गर्ने 47 दलमध्ये 40वटा दलको धरौटी जफत भएको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभयो। त्यस्तै आयोगका अनुसार प्रदेशसभातर्फ प्रदेश नम्बर 1 मा 30, मधेसमा 26, बागमती प्रदेशमा 33, गण्डकीमा 24, लुम्बिनी प्रदेशमा 22, कर्णाली प्रदेशमा 22 र सुदूरपश्चिम प्रदेशमा 28वटा दलको धरौटी जफत भएको छ। प्रदेशसभाको समानुपातिकमा सदर मतको 1.5% वा सोभन्दा बढ़ी मत प्राप्त गर्ने दलबाट मात्र सांसद हुने व्यवस्था छ। सो व्यवस्था अनुसार प्रदेश 1 मा 6, मधेस प्रदेशमा 10, बागमती प्रदेशमा 7, गण्डकीमा 7, लुम्बिनीमा 10, कर्णाली प्रदेशमा 6 र सुदूरपश्चिम प्रदेशमा 6वटा दलको समानुपातिकतर्फ प्रदेशसभामा प्रतिनिधित्व भएको छ।
प्रतिनिधि सभामा समानुपातिक तर्फ थ्रेसोल्ड कुल सदर मतको 3% नकटाउने 40वटा दलको जमानत जफत भएको छ। बन्द सूची पेश गर्ने 47 दलमध्ये प्रत्यक्षतर्फ सीट जितेका 5 सहित 40 दलले समानुपातिकमा एक सीट पनि पाउन नसकेका हुन्। निर्वाचन कानूनमा प्रतिनिधि सभामा र प्रदेशसभामा कुनै दलले समानुपातिकमा कम्तीमा एक सीट प्राप्त गर्न नसके धरौटी जफत हुने व्यवस्था छ। प्रतिनिधि सभामा 7वटा दल मात्रै प्रत्यक्षतर्फ कम्तीमा एक सीट र समानुपातिकमा 3% मत घटाएर राष्ट्रिय पार्टी बन्न सफल भएका छन्। एमाले, कंग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा र जनमत पार्टीले मात्रै जमानत जोगाएका छन्। प्रत्यक्षमा 10 सीट ल्याएको एकीकृत समाजवादी, 3 सीट ल्याएको नागरिक उन्मुक्ति, 4 सीट जितेको लोसपा, 1 सीट जितेको नेमकिपा र राष्ट्रिय जनमोर्चाको जमानत जफत भएको छ। प्रत्यक्षमा एक सीट पनि नजित्ने 35 दल छन्। त्यस्तै प्रदेशमा कुल सदरमतको 1.5% भन्दा बढ़ी ल्याउने दलले समानुपातिकमा सीट पाएका छन्। दलले समानुपातिकमा भाग लिन प्रतिनिधि सभामा 50,000 र प्रदेश सभामा 25,000 धरोटी राखेका थिए। यसैबीच प्रतिनिधि सभामा फेरि पनि खस आर्य समुदायकै वर्चस्व स्थापित भएको छ। जनसंख्यामा 31.20% हिस्सा रहेको खस आर्य समुदायको उपस्थिति प्रतिनिधि सभामा 48% पुगेको छ। 13.8% जनसंख्या रहेको दलित समुदायको उपस्थिति भने 6%मै सीमित भएको छ। निर्वाचन आयोगले बुधबार सार्वजनिक गरेको अन्तिम परिणाम अनुसार 275 सदस्यीय प्रतिनिधि सभामा 131 जना खस आर्य समुदायका छन्। जनसंख्याको 2/3 हिस्सा ओगट्ने दलित, आदिवासी जनजाति, मधेसी र मुस्लिमको प्रतिनिधित्व भने विगतमा भन्दा पनि खुम्चिएको छ। 28.7% जनसंख्या आदिवासी जनजाति समुदायका सांसद 67 छन्। यो कुल संसद संख्याको 24% हो। प्रतिनिधि सभा सदस्यमा 2% अर्थात 6 जना मात्रै मुस्लिम समुदायका सांसद छन्। उनीहरू सबै समानुपातिकबाट निर्वाचित भएका हुन्। मुस्लिमको जनसंख्या 4.40% छ। मधेसी समुदायको भने जनसंख्याको हाराहारी प्रतिनिधित्व छ। 15.30% जनसंख्या रहेको मधेसी समुदायको प्रतिनिधित्व गर्ने सांसद 40 जना अर्थात 15% छन्। थारू समुदायको प्रतिनिधित्व भने बढेको छ। 6.60% जनसंख्या रहेको थारू समुदायबाट यसपटक 15 जना प्रतिनिधि सभामा सदस्य छन्। प्रत्यक्षबाट चुनिएका दलित सांसद एकजना मात्रै छन् भने समानुपातिकतर्फ 15 जना निर्वाचित भएका छन्। 2074मा दलित समुदायका 19 जना प्रतिनिधि सभा सदस्य थिए। 2062-63को जनआन्दोलन पश्चात पुनर्स्थापित अन्तरिम व्यवस्थापिका संसदमा 18 जना दलित थिए। 64को पहिलो संविधान सभा निर्वाचनबाट दलित समुदायका 50 जना निर्वाचित भएका थिए। दोस्रो संविधान सभामा दलित सदस्य संख्या घटेर 41मा झर्यो। अहिले राष्ट्रिय सभामा दलित समुदायबाट कम्तीमा 7 जना सदस्य हुनै पर्ने व्यवस्था छ भने प्रतिनिधि सभामा समानुपातिकतर्फ 13.8% अर्थात 15 जनाको प्रतिनिधित्व गराउनै पर्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा उमेर हदका कारण अवकाशमा गएपछि संसदमा क्रियाशील भएको भनिएको महाभियोग प्रस्तावको भविष्यलाई लिएर न्यायिक वृत्तमा बहस भइरहेको छ। महाभियोग प्रस्ताव टुंगो नलाग्दै जबराको कार्यकाल मंगलबार सकिएकाले सो प्रस्तावको औचित्य नरहेको व्याख्या एकथरी कानूनविदहरूले गरेका छन्। तर सेवानिवृत्त प्रधान न्यायाधीशको हैसियतले जबराले पाउनुपर्ने सेवा सुविधाको टुंगो लगाउनकै लागि पनि नयाँ संसदले महाभियोगबारे छिनोफानो गर्नुपर्ने धारणा पनि देखिएको छ। कतिपयले भने राजनैतिक दलले आगामी दिनमा महाभियोग प्रस्तावलाई संवैधानिक निकाय विरूद्ध आफ्नो स्वार्थमा प्रयोग गर्न सक्ने चिन्ता व्यक्त गरेका छन्।
चोलेन्द्र शमशेर जबरा 2053 वैशाख 3 मा तत्कालीन पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशका रूपमा न्याय सेवामा प्रवेश गरेका थिए। 2071 जेठमा स्थायी न्यायाधीशको रूपमा जबरा सर्वोच्च अदालत प्रवेश गरेका थिए। 2075 पुस 18मा 29औं प्रधान न्यायाधीशका रूपमा नियुक्त भएका जबरा करिब 4 वर्ष सर्वोच्च अदालतको नेतृत्व गर्दै विदा भएका छन्। न्याय परिषदको अभिलेख अनुसार 28 मंसिर 2014मा जन्मेका जबरा 65 वर्षे उमेर हदका कारण मंगलबारदेखि अवकाशमा गएका हुन्। प्रधान न्यायाधीश रूपमा नियुक्त भएपछि न्यायपालिका शुद्धिकरणका लागि भन्दै अभियान थालेका जबरा अन्तत आफै भ्रष्टाचारको आरोपसहित महाभियोगको सामना गर्ने अवस्थामा पुगे। भ्रष्टाचार संस्थागत गरेको, बिचौलिया खडा गरी मुद्दामा सेटिङ गरेको, कार्यकारी शक्तिमा हिस्सेदारी खोजेको लगायत 21वटा आरोपसहित प्रतिनिधि सभामा महाभियोग विचाराधीन रहँदा जबरा विदा भएका हुन्। जबराले गरेको संस्थागत भ्रष्टाचार र राजनीतिक सौदाबाजीले न्यायपालिकालाई भने तरंगित पारेको संविधानविदहरूको भनाइ छ। संविधानविद राधेश्याम अधिकारी भन्छन्,
फागुन 1 गतेदेखिको चाहिँ भएको इम्पिचमेन्ट मोसन पास हुन्छ कि फेल हुन्छ त्यो चाहिँ सांसदहरूको चाहिँ अधिकार क्षेत्रभित्रको विषय। त्यसपछि लगत्तै त्यो कारबाही चाहिँ टुङ्ग्याउनु पर्थ्यो, पर्दैन थियो। सुरु सुरु लाएर काम गरे तपाईँले देख्नुभयो, देख्नु भएन नि। उनीहरूलाई डर के भयो भन्नुहुन्छ भने राजनीतिक हिसाब किताब मिलेन भन्दा के गरेर चाहिँ यो फेल भयो, मोसन फेल भयो भने फेरि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश गएर हामीलाई पनि दुःख दिने भयो भनेर राजनीतिक व्यक्तिहरू चाहिँ जसले इम्पिचमेन्ट गरेको थियो ती पनि डराए। हेर्नु अर्कोले चाहिँ के छ त्यसैबाट चाहिँ के छ लाभ लिनु खोज्छ।
जबरा विरुद्ध नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका गरी 98 सांसदले 2078 फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। नेपाल बार एसोसिएसन र पूर्व न्यायाधीश एवं प्रधान न्यायाधीशका विभिन्न समूहले राणामाथि महाभियोग लगाउनुपर्ने आवाज उठाउँदै 2078 कार्तिकदेखि नै विभिन्न प्रकारका आन्दोलन र दबावमूलक कार्यक्रम गर्दै आएका थिए। सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि राणाको नेतृत्व अस्वीकार्य भनी महिनौसम्म इजलास बहिष्कार गरेका थिए। यही पृष्ठभूमिमा जबरा विरुद्धको महाभियोग प्रस्ताव उनको विदाईपछि के हुन्छ भन्ने चासोका बीच कतिपयले भने महाभियोग अघि बढाउन नमिल्ने तर्क गरेका छन्। महाअभियोग प्रस्ताव टुङ्गो लागि नसकेकोले जबराको अवकाशसँगै स्वतः खारेज हुने कानून जानकारहरूको तर्क छ। प्राध्यापक एवं वरिष्ठ अधिवक्ता गान्धी पण्डित।
जुन संसदले महाभियोग ल्याए त्यो संसदको अवधि पनि छैन र जो व्यक्तिको विरुद्ध महाभियोग ल्याएको त्यो व्यक्ति पनि रिटायर भयो भने यसको सान्दर्भिकता हुँदैन। त्यसै हुनाले अब यो महाभियोग अगाडि बढ्दैन, संवैधानिक रूपबाट बढ्न मिल्दैन।
2078 फागुन 22मा प्रतिनिधि सभाले महाभियोग प्रस्तावबारे छानबिन गर्न 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गरेको थियो। तर सदनले लामो समयसम्म औपचारिक रूपमा छानबिन अगाडि बढाउन नमिल्ने गरी प्रस्ताव आफैसँग राख्यो। साउन 22 गते मात्र सदनले समितिमा पठाउने निर्णय गर्यो र भदौ 1मा पहिलो बैठक बसी समितिले काम थाल्यो। समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टले राणा विरुद्ध महाभियोग लगाउनु पर्ने बहुमत सदस्यको निष्कर्ष सहित प्रतिवेदन संसद सचिवालयमा बुझाए पनि असोज 1 गते मध्यरातिबाट प्रतिनिधि सभाकै कार्यकाल सकिएकाले समितिको प्रतिवेदन संसदमा निर्णयार्थ पेश हुन पाएन। संविधानमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशको उमेर हद 65 वर्ष भन्ने उल्लेख भएका कारण प्रतिनिधि सभामा महाभियोग विचाराधीन रहेकै अवस्थामा जबरा अवकाश भए। अपजसको भारी बोक्दै जबरा न्यायालयबाट विदा भए पनि महाभियोग प्रस्तावलाई टुङ्गोमा नपुर्याएर राजनीतिक नेतृत्वले समेत गल्ती गरेको संविधानविदको भनाइ छ। संविधानविद अधिकारीले भने,
फागुन 1 गते दर्ता भएको इम्पिचमेन्ट मोसनको सम्बन्धमा उसले गर्नुपर्ने कर्तव्य त्यहाँबाट निर्वाह भएन, त्यो समितिले निर्वाह गरेन भन्ने मेरो भनाइ छ। किन भन्नुहुन्छ भनेदेखि त्यसका सदस्यहरूले चाहिँ त्यसलाई ढङ्गले चाहिँ सुरु गरेको भए त्यो अन्त्य पनि हुन्थ्यो, त्यसमा पास हुन्थ्यो फेल हुन्थ्यो, यसमा चाहिँ हामी भन्नै सक्दैनौँ आज। किन जनता त हेरिरहेको थियो, आज मुलुकभरि जनता तपाईँको के छ भन्नुहुन्छ भने त्यो कुरालाई हेरेर चाहिँ आज भोट हाल्न पाउँथे, हो कि भन्नुहोस् त? निर्वाचनको अगाडि एउटा मुख्य मुद्दा बन्थ्यो नि। जनतालाई पनि गुमराह राख्ने काम हो के यो कुरा। राजनीतिक नेतृत्व यो विषयमा बिल्कुल ठिक छैन, गैर जिम्मेवार।
राजनीतिक दलले भने जबरा विरुद्धको महाभियोगको प्रस्ताव नयाँ संसदमा पनि अगाडि बढाउने प्रतिक्रिया दिइरहेका छन्। एउटा संसदको अवधिमा ल्याइएको कुनै पनि प्रस्ताव त्यो संसद अन्त्य भएपछि स्वतः खारेज भइसकेको वरिष्ठ अधिवक्ता पण्डित बताउँछन्। जबरामाथिको महाभियोगको परिदृश्यले आगामी दिनमा गलत नजिर स्थापित गर्ने उनको तर्क छ।
आजको दिनमा के एउटा चाहिँ विधि शास्त्रीय जुरिस्प्रुडेन्सको विकास भयो भने महाभियोगको प्रस्तावलाई चाहिँ 100 जना चाहिँ सांसद मिलेर या 25% सांसद मिलेर दर्ता गर्न पाइयो। गरिदिएपछि अनन्त कालसम्म त्यो महाभियोग गरिराख्यो भने त्यो निरपेक्ष अधिकार अन्ततः त के पर्यो, प्रत्येक न्यायाधीशलाई त्यो टाउकोमा तरबार झुन्डेको छ। जुन दिन सर्वोच्च अदालतका न्यायाधीश वा प्रधान न्यायाधीशले राजनीतिक पार्टीको चाहिँ इन्ट्रेस्ट अनुसार काम गर्दैन त्यो दिन 100 जना सांसद मिल्यो भने महाभियोग प्रस्ताव दर्ता गरिदिने, दर्ता गरी ऊ सस्पेन्ड हुने र सस्पेन्ड भएपछि महाभियोग प्रस्ताव अनन्त कालसम्म जाने, यो हामीले देख्न खोजेको।
अदालतबाट विदा भए पनि जबराले गरेका नियुक्ति र बहालमा रहेका न्यायाधीश कर्मचारीको सञ्जालले वर्षौंसम्म पनि न्यायालयलाई पिरोल्न सक्ने आशंका व्यक्त भएका छन्। त्यसैले पनि जबरामाथि लागेका अभियोगलाई किनारा लगाउन अबको संसदलाई महाभियोग टुंग्याउनु पर्ने दायित्व थपिएको छ। अन्यथा संवैधानिक निकायका पदाधिकारी विरुद्ध कुनै दल र सांसदहरू मिलेर महाभियोग प्रस्ताव ल्याउने अस्त्र फेरि पनि प्रयोग हुने जोखिम देखा पर्न सक्छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सांसदको शपथ लिन रोक लगाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अमेरिकी नागरिकता लिएपछि निष्क्रिय भएको नेपाली नागरिकता प्रयोग गरेको भन्दै उनको सभापति पद समेत खारेज गर्न माग गरिएको छ। चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित लामिछाने विरूद्ध युवराज पौडेलले एकल तथा अधिवक्ताद्वय रविराज बसौला र नानीबाबु खत्रीले संयुक्त रिट दर्ता गराएका हुन्। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी लामिछाने, निर्वाचन आयोग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, गृह मन्त्रालय र मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएका छन्। सर्वोच्चले बुधबार रिट दर्ता गर्दै पुस 6 का लागि सुनवाईको लागि संवैधानिक इजलासमा पेशी तोकेको छ। रिटमा लामिछानेले सन् 2014मा अमेरिकी नागरिकता लिएपछि निष्क्रिय भएको नेपालको नागरिकता प्रयोग गरी राजनैतिक दल गठन गरेको र नेपाली राजधानी लिएको दावी गरिएको छ। निवेदक पौडेलले नेपाली नागरिकता नै नभएका लामिछानेलाई स्वतन्त्र पार्टीको सभापति र साधारण सदस्य समेत दिन नमिल्ने तर्क गरेका छन्। लामिछानेको नेपाली र अमेरिकी राजधानीमा प्रतिलिपि दुवै पक्षले सर्वोच्च अदालतमा बुझाएका छन्। रविले 2014 मार्च 5, 2070 फागुन 21मा 512966981 नम्बरको अमेरिकी राजधानी लिएको देखिन्छ। त्यसैमा नेपालको भिजा लगाएर नेपाल आएका लामिछानेले पुरानो नागरिकता प्रयोग गरेर 2015 मे 27, 2072 जेठ 13मा नेपालको राजधानी लिएको रिट निवेदकहरूको भनाइ छ। पौडेलले भने सरकारी निकायलाई गुमराहमा राखेर राजधानी लिएका छन्। नेपालको राजधानी लिने बेला लामिछाने अमेरिकी नागरिकका हैसियतमा नेपालमा बसिसकेका थिए। उनले सन् 2018मा मात्रै अमेरिकी राजधानी र नागरिकता परित्याग गरेका थिए। अधिवक्ताद्वय बसौला र खत्रीले पनि लामिछानेको संसद पद कायमै रहे संविधान कानून र नियमावली विरूद्ध हुने जिकिर गरेका छन्। लामिछानेले संसद सदस्यको हैसियतले शपथ लिने र आफू अनुकूल ऐन नियम संशोधन गर्न पहल कदमी समेत गर्न सक्ने भएकाले अन्तरिम आदेश मार्फत रोक लगाउन उनीहरूले माग गरेका छन्।
दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली एपीएस अन्तर्गत आउँदो एक वर्षभित्रै 40,000 नेपाली कामदार लैजाने बताएको छ। कोरियाका श्रम तथा रोजगार उपमन्त्री पार्क जङपिलले श्रम रोजगार तथा सामाजिक सुरक्षा सचिव एकनारायण अर्याललाई यसबारे जानकारी गराउनु भएको हो। सिंगापुरमा भएको द्विपक्षीय भेटमा उपमन्त्री जङपिलको भनाई उद्धृत गर्दै अर्यालले भन्नुभयो, नेपालबाट एकै वर्षभित्र निर्माण, उत्पादन र कृषि क्षेत्रमा 40,000 नेपाली ल्याउँदैछौ। यसअघि ईपीएस अन्तर्गत यति धेरै नेपाली एकै वर्षमा कोरियाले भर्ना गरेको थिएन। उपमन्त्री जङपिल कोरियाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको 17औं एसिया तथा प्रशान्त क्षेत्रीय बैठकमा सहभागी हुन सिंगापुर पुग्नु भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आम निर्वाचन सकिएसँगै दलहरू नयाँ सरकार गठनको तयारीमा छन्, तर शेरबहादुर देउबा नेतृत्वको कामचलाउ सरकार भने विवादास्पद काममा अग्रसर भइरहेको छ, जसको एउटा उदाहरण हो पोस्तादाना आयात खुलाउन गृह कार्य। सुपारी जस्तै तस्करी हुने पोस्तादानाको आयात खुलाउन सरकार अग्रसर भएको हो। प्रधानमन्त्री देउबाको निर्देशनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पोस्तादाना आयात खुलाउने गृह कार्य थाल्नु भएको मन्त्रालय स्रोतले जनाएको छ। त्यसका लागि विगतमा पोस्तादाना आयात र बन्देश सम्बन्धी भएका निर्णयहरू मन्त्रालयले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग समक्ष माग गरेको छ। विभागले सुपारी, केराउ, मरिचको आयातबारे निर्णय गर्दा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले कार्यविधि बनाएर मात्रै खुला गर्नु भनेको थियो, तर अख्तियारको निर्देशन अवज्ञा गर्दै सरकारले कार्यविधि नबनाई सुपारी आयात खुला गरिसकेको छ। अहिले पोस्तादानाको पनि आयात खुलाउने तयारीमा सरकार जुटेको हो। मन्त्रालयका एक अधिकारीले भने पोस्तादाना आयात खुलाउन प्रधानमन्त्री र कार्यालय र आपूर्ति मन्त्री मात्रै बाटै दबाव छ। विदेशी विनिमय सञ्चितको चाप परिरहेको अवस्थामा पोस्तादाना आयात खुला गर्नु अनैतिक हुन्छ, जसको प्रयोग नेपालमा खासै हुँदैन। आवश्यक नै भए पनि माग र आपूर्तिको अध्ययनपछि मात्र आयात गर्नुपर्ने हो, तर केही व्यापारीको दबावमा खुलाउने निश्चित जस्तै अवस्था छ। टर्कीबाट आयात हुने पोस्तादाना नेपालमा त्यति प्रयोग हुँदैन। यसको आयातमा नेपाल र भारतमा पनि प्रतिबन्ध छ। मुख्यतः मिठाईमा प्रयोग हुने पोस्तादाना नेपालबाट तस्करी गरी भारत पठाइन्छ।
साइट क्लियर नहुँदा चक्रपथको दोस्रो खण्ड कलंकी धोबीधारा चाबहिल सड़क विस्तारको काम अघि बढ्न सकेको छैन। चीन सरकारको अनुदान सहायतामा विस्तार गर्न लागि सो खण्डमा सड़कले चर्केको क्षेत्र खाली गर्न 4 वर्ष अघि नै काम शुरू भए पनि अझै सकिएको छैन। निर्माण स्थलमा पर्ने सम्पदा, रूख, घर टहरा भत्काउन नसक्दा काम अघि बढ्न नसकेको हो। चिनिया प्राविधिक टोलीले साइट क्लियर नभएसम्म काम गर्न नआउने जनाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता शिवप्रसाद नेपालले बताउनुभयो। उहाँले भन्नुभयो, सड़कले ओगट्ने क्षेत्रमा रहेका संरचना नै हटाइसकिएको छैन, जहाँ मन्दिर जस्ता सम्पदा पनि पर्छन्। निर्माण स्थल खाली नभएसम्म चिनिया टोली आएर काम गर्न मानेको छैन। उनीहरूको पहिलो शर्त नै यही छ। साइट क्लियरको काम भइरहेको उहाँको दावी छ। उहाँले भन्नुभयो, मुख्य गरी महाराजगंजको 244 मिटर खण्डमा समस्या छ। चक्रपथ विस्तार अन्तर्गत नेपाल सरकारले चीनसँग कलंकीदेखि चाबहिल स्थित धोबी खोलाको पुलसम्मको 11.6 किलोमिटर सड़क नै विस्तार गर्न आग्रह गरिरहेको छ। चीनसँग सन् 2018मा भएको G2G सम्झौतामा भने वसुन्धरासम्म मात्र सड़क विस्तार गर्ने उल्लेख छ।
चीनले बेलायतको म्यान्चेस्टर स्थित वाणिज्य दूतावासका कन्सुल जेनरल सहित 6 जना कूटनीतिज्ञलाई हटाएको छ। म्यान्चेस्टर स्थित वाणिज्य दूतावासमा भएको हिंसाको 2 महिनापछि चीनले पछिल्लो कदम चालेको हो। दूतावासभित्र गत अक्टोबर 16मा लोकतन्त्र समर्थक हङकङका प्रदर्शनकारीलाई कुटपिट भएको थियो। बेलायतका विदेश सचिव जेम्स क्लेभरलीका अनुसार बेलायतको अनुरोधपछि चिनिया सरकारले ती अधिकारीलाई हटाएको थियो। सो समूहमा कन्सुल जेनरल जेङ सियोन पनि थिए, जसले प्रदर्शनकारीलाई कुटपिट गरेको अस्वीकार गर्दै आएका छन्। कन्सुल जेनरल जेङ सियोन बेलायत फर्किसकेका छन् र अरू पनि फर्कने तयारीमा रहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल समाचार। साबिक विजेता फ्रान्स फिफा विश्वकपको फाइनलमा प्रवेश गरेको छ। अल्बेयत रंगशालामा गैराती भएको सेमी फाइनलमा मोरक्कोलाई 2-0ले हराउँदै फ्रान्सले फाइनलका लागि स्थान पक्का गरेको हो। फ्रान्सको जितमा थियो हर्नान्डेज र रान्दल कोलोमोआनीले एक एक गोल गरे। खेलको 5औं मिनटमा हर्नान्डेजले गोल गर्दै फ्रान्सलाई शुरूआती अग्रता दिलाएका थिए। मुआनीले 79औं मिनटमा गोल गर्दै फ्रान्सको जित सुनिश्चित गरे। दोस्रो हाफमा मोरक्कोले पाएको अवसर पटक पटक सदुपयोग गर्न नसक्दा फ्रान्सले अग्रता कायम राखेको थियो। खेलाड़ी परिवर्तन गर्दै फ्रान्सले अग्रता दोब्बर पारेपछि मोरक्को खेलमा फर्कने सम्भावना शून्य प्राय बनेको थियो। खेलको अन्त्यसम्मै पनि मोरक्कोले अवसरको सदुपयोग गर्न नसक्दा हार बेहोरेको हो। फ्रान्सले उपाधिका लागि फाइनलमा अर्जेन्टिनाको सामना गर्नेछ। फाइनल खेल आगामी आइतबार हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाड़ी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। दिवा र इन्द्रलक्ष्मी विदा हुन्छौ। नमस्कार।